उज्यालो नेपाल पार्टी भन्ने खुलिएको छ, उहाँ त्यो पार्टीको कार्यक्रममा अतिथि भएर जानुहुन्छ, शुभकामना दिनुहुन्छ।
छैन, छदम भूमिका।
अनि फेरि यतातिर हाम्रो सम्मानजनक भाग नभइकन एकता गर्दिनँ भन्नुहुन्छ। कुन पार्टी छ र उहाँको एकता गर्नुपर्ने हो अहिले?
त्यही त, मतलब मलाई पनि अचम्म लाग्छ।
छ र कुलमान घिसिङको पार्टी अहिले त कुलमान घिसिङले त एकदम न्यु खोजे नि त यो कुरामा त।
होइन, उहाँलाई मैले भन्छु, मैले भन्ने हेर्नुहोस् क्लियर छ। बालेनजी आउनुभयो, राम्रो राम्रो छ, उहाँको पछाडि पनि फलोवर्सहरू छन्, तर नआउनु भएको भए पनि रविजीको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढेको भए अन्य कोही पनि व्यक्ति वा दल उहाँको लागि चुनौती हुन्थेन। उहाँको लागि चुनौती मैले अघि नै भने, एक्लै हुँदा पनि हो, उहाँहरूलाई लिएर हिँड्यो भने, साथ लिएर हिँड्यो भने राम्रो हुन्छ होइन, अलिकति मजबुत अवस्थामा उहाँहरू हुनुहुन्छ।
भने रासोपा एक्लै थियो भन्ने, एक्लै हुँदा पनि बलियो थियो।
तर उहाँहरू एक्लै जानुपर्ने अवस्था भएको भए अन्यहरू चाहिँ नि, अन्य नयाँ भनिएका वैकल्पिक शक्तिहरू उहाँको लागि चुनौती चाहिँ नि हुन्थेन।
एक रोमाञ्चक चाहिँ के भयो भने एकातिर सम्भावना बालेन र कुलमान मिल्ने पनि थियो, रासोपा छुट्टै यात्रा पनि गर्न सक्थ्यो, अथवा कुलमान र रासोपा मिलेको भए पनि बालेनले के गर्लान् भन्ने कुरा थियो। अन्त त बालेन र रविको चाहिँ सहमति भइदियो।
हो,
अब कुलमान घिसिङ के गर्ने के गर्ने अवस्थामा छन् क्या अहिले?
उहाँ भोलि हेर्नु होला, मेरो सम्भावना है, मेरो सम्भावना उहाँ एक्लै जानुभयो भने उहाँको पोलिटिकल क्यारियर चाहिँ नि सिद्धियो भनेर सोचे हुन्छ।
हिजोसम्म ठुलो कुरो गरिसक्यो फेरि।
हेर्नु,
हर्क साम्पाङको त छुट्टै छ तरिका, फेरि
क्षेत्रीय नेताको रूपमा उदाइराख्नु भएको छ उहाँ त। धेरैलाई चाहिँ नि पूर्वाञ्चलतिर राजनीति गर्ने पुराना नेताहरूको लागि टाउको दुखाइ भएको छ
फेरि उदाउँदा उदाउँदै अस्ताउने हो कि भन्नेतिर पनि गयो फेरि उहाँको।
उहाँको। अब पोलिटिकल हो, मलाई पनि
अहिले यो बालेन र रवि मिलिसके पछाडि उहाँले यति मुख छाडिसक्नुभयो, 24 घन्टामा 12 घन्टामा 20वटा स्ट्याटस लेखिसक्नुभयो, लाइभ आइसक्नुभयो। अहिले हर्क साम्पाङको तरिकाले पुराना पार्टीले ताली बजाइरहेछन्। अहिले हर्क साम्पाङको स्ट्याटस पुरा काङ्ग्रेस एमाले माओवादीका वालमा छन् क्या अहिले, सेयर भइरहेछन् हेर्नु न।
हो, त्यही त हो, सही भन्नुभयो तपाईँले, एकदम
तर कुलमान घिसिङले अलिक बढी भाउ खाएको जस्तो लाग्यो तपाईँलाई अहिले?
एकदम बढी हो त्यो भाउ खानु भएको छ धेरै।
भाउ के मूल्य अलिक बढ्यो, चर्को भयो।
अब समान, अब राष्ट्रिय स्वतन्त्र पार्टी हिजो 2.5-3 वर्षदेखि राजनीति गरेको होइन, त्यही बराबरको हैसियतमा मलाई पनि उभ्याउनु पर्छ भनेर भन्यो भने त त्यो पार्टीको चाहिँ नि पदाधिकारीले पनि त मान्दैन नि होइन।
प्रधानमन्त्रीमा आधा आधा समय माग्नुभयो अरे, त्यो दिन तयार भएनन् क्या।
त्यस्ता दिन पनि हुँदैन, दिन अहिले पनि दिन पनि हुँदैन। ल उहाँ
बालेन शाहलाई आधा कार्यकाल, कुलमान घिसिङलाई आधा कार्यकाल भएको भए सहमति हुने रहेछ हिजो।
यही काफी हो, यही काफी हो। यही पनि जेनजीहरूले मृत्युवरण गर्नु पर्यो, गरेको कारणले गर्दा तपाईँ आज यो पोजिसनमा हुनुहुन्थ्यो। कल्पना गर्नुहोस् त, कल्पना गर्नुहोस् तपाईँ यो पोजिसनमा आउनुहुन्थ्यो होला।
हरेक नेपालीले बत्ती बाल्दाखेरि मलाई सम्झिन्छन्, भोट त हालिहाल्छन् नि हजुर, चिलिम बत्ती बलेको देख्ने बित्तिकै चिलिममा भोट हाल्छन्, बहुमत ल्याउँछु भन्ने उहाँलाई लागेको छ।
मैले बुझेको sorry to say this होइन,
उहाँ पनि मिल्नुहुन्छ कि यति तपाईँलाई त्यो पनि लाग्छ होइन?
मलाई त लाग्छ त्यस्तो मिल्नुहुन्छ होला, मिले राम्रै छ, मिले राम्रो छ, किनभने उहाँको पनि व्यवस्थापकीय क्षमता छ, जेसुकै होस् न होइन, व्यवस्थापकीय क्षमता छ।
मिल्नुहुन्छ होला। कम्तीमा पनि फेरि ऊर्जा मन्त्री बनाउने ग्यारेन्टी त लिइहाल्छन् नि।
त्यो त त्यसको लागि त चिट्ठा पर्नै पर्दैन नि, त घेरौँ न,
अब प्रधानमन्त्री र सभापति गइसक्यो पर रवि र बालेन मिल्दाखेरि मनमा त घन्टी बजिसक्यो, अब त्यो घन्टी मतमा बज्छ कि बज्दैन त्यति मात्र हो, मनमा त बज्यो घन्टी।
भइसक्यो हो त्यो किनभने म
सरकारको मन्त्री हुनुहुन्छ, पार्टी खोल्नु भएको छ, त्यो पार्टी मेरो हो पनि भन्नुहुन्न। फेरि उज्यालो नेपाल पार्टी भन्ने खुलिएको छ, उहाँ त्यो पार्टीको कार्यक्रममा अतिथि भएर जानुहुन्छ, शुभकामना दिनुहुन्छ।
छैन छदम भूमिका।
अनि फेरि यतातिर हाम्रो सम्मानजनक भाग नभइकन एकता गर्दिनँ भन्नुहुन्छ। कुन पार्टी छ र उहाँको एकता गर्नुपर्ने हो अहिले?
त्यही त, मतलब मलाई पनि अचम्म लाग्छ।
छ र कुलमान घिसिङको पार्टी अहिले त कुलमान घिसिङले त एकदम न्यु खोजे नि त यो कुरामा त।
म होइन, उहाँलाई मैले भन्छु, मैले भन्ने हेर्नुहोस् क्लियर छ। बालेनजी आउनुभयो, राम्रो राम्रो छ, उहाँको पछाडि पनि फलोवर्सहरू छन्, तर नआउनु भएको भए पनि रविजीको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढेको भए अन्य कोही पनि व्यक्ति वा दल उहाँको लागि चुनौती हुन्थेन। उहाँको लागि चुनौती मैले अघि नै भने, एक्लै हुँदा पनि हो, उहाँहरूलाई लिएर हिँड्यो भने, साथ लिएर हिँड्यो भने राम्रो हुन्छ होइन, अलिकति मजबुत अवस्थामा उहाँहरू हुनुहुन्छ।
भने रासोपा एक्लै थियो भन्ने, एक्लै हुँदा पनि बलियो थियो।
तर उहाँहरू एक्लै जानुपर्ने अवस्था भएको भए अन्यहरू चाहिँ नि, अन्य नयाँ भनिएका वैकल्पिक शक्तिहरू उहाँको लागि चुनौती चाहिँ नि हुन्थेन। त्यो 100% हो। हेर्नुहोस्
हेर्नु न, तिनवटा खेल थियो क्या, एउटा कुलमान घिसिङ, एउटा बालेन शाह, एउटा रवि लामिछाने या रासोपा। कुनै पनि दुईवटा मिल्दाखेरि एउटाको सायद स्वत उसको अस्तित्वमै प्रश्न उठ्थ्यो। एक रोमाञ्चक चाहिँ के भयो भने एकातिर सम्भावना बालेन र कुलमान मिल्ने पनि थियो, रासोपा छुट्टै यात्रा पनि गर्न सक्थ्यो, अथवा कुलमान र रासोपा मिलेको भए पनि बालेनले के गर्लान् भन्ने कुरा थियो। अन्त त बालेन र रविको चाहिँ सहमति भइदियो।
हो,
अब कुलमान घिसिङ के गर्ने के गर्ने अवस्थामा छन् क्या अहिले?
उहाँ भोलि हेर्नु होला, मेरो सम्भावना है, मेरो सम्भावना उहाँ एक्लै जानुभयो भने उहाँको पोलिटिकल क्यारियर चाहिँ नि सिद्धियो भनेर सोचे हुन्छ।
हिजोसम्म ठुलो कुरो गरिसक्यो फेरि।
हेर्नुहोस्, हो एकदम होला, उहाँलाई मन पराउने पनि छन्, मन पराउने पनि छन् होइन, तर मन पराउने व्यक्ति मात्रै भएर चाहिँ नि भएन।
कुलमान घिसिङको यदि एक्लै गयो भने।
एकजना व्यक्तिले होइन परिवर्तन ल्याउन खोज्छु भनेर सम्भव छ त? उहाँ पनि मिलिदिएको भए राम्रो हुन्थ्यो। अझ उहाँ हेर्नुहोस् त, के अरे हर्क साम्पाङ
हर्क साम्पाङको त छुट्टै छ तरिका, फेरि
क्षेत्रीय नेताको रूपमा उदाइराख्नु भएको छ उहाँ त। धेरैलाई चाहिँ नि पूर्वाञ्चलतिर राजनीति गर्ने पुराना नेताहरूको लागि टाउको दुखाइ भएको छ उहाँ।
फेरि उदाउँदा उदाउँदै अस्ताउने हो कि भन्नेतिर पनि गयो फेरि उहाँको।
उहाँको अब पोलिटिकल हो, मलाई पनि
अहिले यो बालेन र रवि मिलिसके पछाडि उहाँले यति मुख छाडिसक्नुभयो, 24 घन्टामा 12 घन्टामा 20वटा स्ट्याटस लेखिसक्नुभयो, लाइभ आइसक्नुभयो, उहाँलाई पनि गाह्रो भइरहेछ फेरि सहन, कुन डोज हाल्ने हो थाहा छैन।
हो एकदम त्यो चाहिँ नि त्यो त्यति नगर्दै भए हुन्थ्यो हेर्नुहोस् एकदम। किनभने अब क्षेत्रीय स्तरमै सीमित हुने हो भने बेग्लै कुरा भयो होइन, अब क्षेत्रीय, तर अब केन्द्रीय राजनीतिमा चाहिँ नि म पनि अब प्राइम मिनिस्टरको आकाङ्क्षी बनेर पनि आउनुभयो, धरानबाट आएकै हो त हो।
है एकदमै अरू नआउँदाखेरि मैदानमा आउने हर्क साम्पाङ
अब त्यो हो, त्यो मैले पनि कमान्ड गर्न सक्छु है भनेर आएको व्यक्तिले त सबैलाई समेट्न पर्यो नि होइन। गाली गलोजको राजनीतिले समेटिनु पर्यो हो, त्यही
कि समेट्नु पर्यो कि समेटिनु पर्यो। तर उहाँ त अहिले हर्क साम्पाङको तरिकाले पुरानो पार्टीले ताली बजाइरहेछन्। अहिले हर्क साम्पाङको स्ट्याटस पुरा काङ्ग्रेस एमाले माओवादीका वालमा छन् क्या अहिले, सेयर भइरहेछन् हेर्नु न।
हो, त्यही त हो, सही भन्नुभयो तपाईँले, एकदम
तर कुलमान घिसिङले अलिक बढी भाउ खाएको जस्तो लाग्यो तपाईँलाई अहिले?
एकदम बढी हो त्यो भाउ खानु भएको छ धेरै।
भाउ के मूल्य अलिक बढ्यो, चर्को भयो।
अब समान अब राष्ट्रिय स्वतन्त्र पार्टी हिजो 2.5-3 वर्षदेखि राजनीति गरेको होइन, त्यही बराबरको हैसियतमा मलाई पनि उभ्याउनु पर्छ भनेर भन्यो भने त त्यो पार्टीको चाहिँ नि पदाधिकारीले पनि त मान्दैन नि, रविले मात्र मानेर कहाँ हुन्छ र?
फेरि कहिलेकाहीँ भाउ बढाउँदा बढाउँदै लिलाममा पनि बिक्री नहुने भयो भने भाउ चाहिँ बढाउँदै जाने, मूल्य बढाएको बढाइ आफैले, किन्ने मान्छे भएन भने त फेरि लिलाममा पनि चढ्दैन नि त।
रविजीले हुनसक्छ, किन हुँदैन? चढ्दैन हो त। कमसल चिजलाई चाहिँ नि साथमा राख्न को चाहन्छ? यही बेला थियो उहाँले, अहिले तातेको थियो, फलाम तातेको थियो, यही बेला उहाँले चाहिँ नि आफ्नो आकारमा बस्दै गयो। आकार त बन्थ्यो नि, फलाम तात्दाखेरि नै आकार बन्ने हो नि त, तपाईँले चाहेको जस्तो होइन।
प्रधानमन्त्रीमा आधा आधा समय माग्नु भयो अरे, त्यो दिन तयार भएनन् क्या।
त्यस्ता दिन पनि हुँदैन, दिन अहिले पनि दिन पनि हुँदैन। ल उहाँ
बालेन शाहलाई आधा कार्यकाल, कुलमान घिसिङलाई आधा कार्यकाल भएको भए सहमति हुने रहेछ हिजो।
यही काफी हो, यही काफी हो। यही पनि जेनजीहरूले मृत्युवरण गर्नु पर्यो, गरेको कारणले गर्दा तपाईँ आज यो पोजिसनमा हुनुहुन्थ्यो। कल्पना गर्नुहोस् त, कल्पना गर्नुहोस् तपाईँ यो पोजिसनमा आउनुहुन्थ्यो होला।
तर उहाँले त भनिरहनु भएको छ नि त, हरेक नेपालीले बत्ती बाल्दाखेरि मलाई सम्झिन्छन्, भोट त हालिहाल्छन् नि हजुर, चिलिम बत्ती बलेको देख्ने बित्तिकै चिलिममा भोट हाल्छन्, बहुमत ल्याउँछु भन्ने उहाँलाई लागेको छ।
मैले बुझेको sorry to say this होइन, सरी टु से this, मैले सुनेको कुरा मात्रै बोल्दैछु होइन। उहाँको व्यवस्थापकीय क्षमता होला छ पनि, म देख्छु पनि, उहाँले कमान्ड गर्दै हिँड्नुहुन्छ, राम्रो पार्ट छ त्यो राम्रो पार्ट छ। तर मलाई केही वरिष्ठ इन्जिनियरहरूले के भन्नुभएको थियो भन्दाखेरि यो साँचो कुरो त्यो जस्तो होइन, सबै चिजहरू मेटेरियलाइज भए होइन, सबै कुराहरू चाहिँ व्यवस्थित भएर तयार भएपछि चाहिँ नि बालेन के अरे कुलमानजीले गएर स्विच मात्र थिच्नु भएको हो भन्छन् है। मलाई थाहा छैन, यो प्राविधिक म होइन, मलाई यो प्राविधिक विषय पनि थाहा छैन, तर त्यही क्षेत्रका विज्ञ भनिएका चाहिँ नि होइन प्राविधिकहरूले मलाई सुनाएको हो यो कुरा, मलाई अरू थाहा छैन।
जस्तो हजुरको दाबी यो हो कि यदि कुलमानको पार्टी छुट्टै गयो भने ऊ जिरो हुने हो, छुट्टै गयो भने
छुट्टै गयो भने चाहिँ नि उहाँले जुन हैसियत चाहिँ नि खोज्नु भएको छ नि अहिले, त्यसको कल्पना पनि नगरे हुन्छ होला। केही केही ठाउँमा चाहिँ आउनु होला, उहाँले आफ्नो चाहिँ नि अस्तित्व राख्नु होला होइन, त्यो कुरो बेग्लै हो। तर जुन पोजिसन चाहिँ नि हिजोका दिनमा उहाँले चाहिँ खोज्नुभयो नि, त्यसको कल्पना नगरे पनि हुन्छ।
उहाँ पनि मिल्नुहुन्छ कि यति? तपाईँलाई त्यो पनि लाग्छ होइन, मिल्नुहुन्छ होला।
मलाई त लाग्छ त्यस्तो मिल्नुहुन्छ होला, मिले राम्रै छ, मिले राम्रो छ, किनभने उहाँको पनि व्यवस्थापकीय क्षमता छ, जेसुकै होस् न होइन, व्यवस्थापकीय क्षमता छ।
कम्तीमा पनि फेरि ऊर्जा मन्त्री बनाउने ग्यारेन्टी त लिइहाल्छन् नि।
त्यो त त्यसको लागि त चिट्ठा पर्नै पर्दैन नि।
अब प्रधानमन्त्री र सभापति गइसक्यो पद,
यदि उहाँहरूसँग आएर मिल्नुभयो भने तपाईँले भनेको पदको लागि त उहाँलाई चिट्ठा पर्नै पर्दैन नि, त्यत्तिकै पाउनुहुन्छ नि उहाँले। त्यसले
जस ढिलो छिटो उहाँ पनि मिल्नुहुन्छ भन्ने नै लाग्छ तपाईँलाई।
मलाई त्यस्तै लाग्छ, मलाई त्यस्तो मिल्नु भएन भने चाहिँ नि उहाँकै लागि चाहिँ नि
कतै यो सहमति भयो, कतै यो सोमप्रसादको पिताको सपना, त्यो कथा तपाईँले पनि पढ्नुभयो होला, सातु खाएको लास्टमा यस्तो यस्तो हुँदा हुँदै सातुले मुख पुरिदिएको जस्तो, त्यस्तो त हुँदैन।
हजुर हजुर
प्रधानमन्त्री भइसके, प्रचण्ड पनि राष्ट्रपति भएको थियो नि 64 सालतिर, भित्तामै सीमित भयो नि।
हो हो भित्तामै सीमित हो
कति त्यो हुने जोखिम त छैन कतै यो ठुला पार्टी मिल्ने, ठुला पार्टी मिल्ने अनि यिनीहरू गर्दा गर्दा उनीहरू गठबन्धन गरेर काङ्ग्रेस एमालेकै हाई हाई हुने, अनि हेर्दा हेर्दै प्रधानमन्त्री चाहिँ त्यो हस्ताक्षरमा मात्रै सीमित हुने हो कि?
उहाँ। मैले त्यसैको लागि भनेको, सबै मिल्नुहोस्, हेर्नुहोस् सबै मिल्नुहोस्। तपाईँहरूलाई आजको मितिमा पनि बालेनजीलाई चाहिँ नि ल्याउनु भयो होइन, बालेनजीको वाह वाह छ त्यही भएर तपाईँले ल्याउनु भयो होइन। तर तपाईँहरूको लागि ठुलो चुनौती भनेको हिजोको पुराना पार्टीहरू नै हो है। फेरि हेर्नुहोस्,
अहिले नै प्रधानमन्त्री भइसके जसरी गजक्क पर्नु भएन, खेल त बल्ल सुरु भयो, मैदान बल्ल ओपन भयो।
हुँदै भएन, ठुलो ठुलो थ्रेट छ तपाईँहरूलाई ठुलो थ्रेट छ। एक हुनु भएन भने तपाईँहरूले सोचे जस्तो पोजिसनमा पनि तपाईँहरू बस्न सक्नुहुन्न र अगाडि बढ्ने उहाँहरू नै हो। फेरि हेर्नुहोस्,
जस यो पटकको चुनाव चाहिँ रोचक चाहिँ हुने भयो, एकदम रोचक हुने भयो होइन।
रोचक हुन्छ एकदम एकदम, प्रतिक्रिया पनि धेरै नसोचेको जस्तो मिश्रित पनि हुन्छ हेर्नुहोस् है। धेरै धेरै तपाईँको हस्ती भनिएका व्यक्तिहरूले आफ्नो हिजोको किल्ला पनि उहाँहरूको ढल्छ, त्यो चाहिँ नि क्लियर छ हेर्नुहोस्।
सबैले हिसाब किताब निकाल्न थालिसक्यो नि, थुरुरु हुन पर्ने स्थिति भयो नि।
थालिसक्यो हो, एकपटक हेरौँ न,
रवि र बालेन मिल्दाखेरि मनमा त घन्टी बजिसक्यो, अब त्यो घन्टी मतमा बज्छ कि बज्दैन त्यति मात्र हो, मनमा त बज्यो घन्टी।
भइसक्यो हो। त्यो किनभने म फेरि तपाईँलाई म दोहोऱ्याउँछु, 8 बजेदेखि बिहान साँझको 5 बजेसम्म हामी एक दिन मात्रै सार्वभौम हुन्छौँ होइन, तर त्यही दिनै त्यही घन्टामा हामी बिक्दिन्छौँ, त्यही समयमा त्यही दिन त्यही समयमा हामी बिक्छौँ हेर्नुहोस्। त्यसले गर्दा म पटक पटक भन्छु, हाम्रो चाहिँ नि जनादेश होइन, जुन आदेश दिने चाहिँ नि हामीहरू छौँ नि मतदाता, सर्व के अरे सार्वभौम व्यक्ति छौँ नि, हामी मतदाता छौँ नि, हामी त्यही दिन त्यही कति 8 देखि 5 बजे बिक्दिन्छौँ हेर्नुहोस्।
सार्वभौम सत्ता सम्पन्न सार्वभौम जनता
त्यसले गर्दा म भन्छु त्यही हो, त्यही हो, त्यही केही घन्टा हामी चाहिँ नि विवेक हामीले बन्दकी राखिदिन्छौँ, अनि बाँकी 5 वर्षसम्म चाहिँ नि हामीहरू के गर्छौँ, सरापेर बस्छौँ।
5 वर्षसम्म जोगिनु पर्ने त्यो 8 देखि 5 थियो, त्यतिखेरै जोगिँदैनौँ हामी, सरापेर बस्छौँ।
त्यो अवस्था चाहिँ नि नआओस् यो पटक हेर्नुहोस्। हो, ठुला दलमा पनि राम्रा छन्, उनीहरूलाई पनि तपाईँले ल्याउनुपर्छ, उहाँहरूको अनुभवले पनि तपाईँहरूलाई त्यसले चाहिँ नि धेरै हेल्प चाहिँ नि गर्छ होइन। विपक्षी सशक्त चाहिँ नि राख्नु भएन भने मुलुक चाहिँ नि तानाशाही प्रवृत्तिमा चाहिँ नि अग्रसर हुन्छ। त्यसले गर्दा तपाईँहरू पनि विपक्षमा बस्ने अवस्था आयो भने दह्रो हैसियतमा उभिनुहोस् होइन, र उहाँहरू ठुला दलहरू पनि चाहिँ नि विपक्षमा बस्ने अवस्था आयो भने विपक्षी जहिले पनि बलियो हुनैपर्छ हेर्नुहोस्।
जस वार्की पारको ब्याटलमा योचोटि गयो गयो, त्यति चाहिँ गयो।
गयो मुलुक।
अब हेरौँ कसले जित्छ।
तर त्यो के भन्दा छिटो अदालतको चाहिँ व्याख्या आइदियोस् अनि बल्ल रमाइलो पनि हुन्छ।
हस्, thank you, धेरै धेरै धन्यवाद छ, thank you.
धन्यवाद।